जय मसीह मण्डली परिवार, आज 1 फेब्रुअरीको दिन तपाईहरुको माझमा परमेश्वरको जीवित वचनलाई लिएर म उपस्थिति भएको छु। आउनुहोस्, वचनमा जानुभन्दा अगाडि वचनको निमित्त प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान पिता, तपाईलाई धन्यवाद दिन चाहन्छु। बुबा, आजको वचनमा तपाई स्वयं भइकन वचनको गहिरो र गुप्त कुराहरू हामीलाई सिकाउनुहोस् बुबा। आशिष माग्दछु तपाईको एकलौटे पुत्र येशू ख्रीष्टको नाममा, आमेन। आजको वचन रहेको छ छली छलमा, अनि उत्पत्ति 29 को 20 देखि लिएर हामी 30 खण्डबाट हेर्नेछौँ। अनि याकूबले आफ्नो दाजुलाई अनि छल गरेर अनि आफ्नो बाबुबाट आशिष लिएर अनि जुन छल गरेको कारणले गर्दा आफ्नो परिवारलाई छोडेर अनि आफ्नो मामा लाबानको अनि भेडा बाख्रा चराउनका लागि पुगेको हामी पाउँछौँ। त्यहाँ अनि याकूब पनि छलमा परेको हामी पाउँछौँ। यस पाठमा याकूबले आफ्नो आफन्तहरू भेटे अनि तिनी मामा लाबानको कान्छी छोरी राहेलसँग प्रेममा फसे। पद 11, तिनले राहेलसँग विवाह गर्नको निमित्त 7 वर्षसम्म मामाको चाकरी गर्न पनि राजी भए। पद 18मा, तर तिनको मामाले याकूबलाई छल गर्नुभयो। 7 वर्षको चाकरीपछि पनि तिनले माया गरेको राहेल पाएनन्। वास्तवमा तिनले लेआसँग विवाह गरे। लेआ लाबानको जेठी छोरी थिइन्। जब याकूबले किन छल गरेको भनी लाबानलाई सोधे, लाबानले भने, हाम्रो देशमा जेठीको भन्दा कान्छीको विवाह अघिबाट गर्नुहुँदैन। यसैले याकूबले अर्को 7 वर्ष राहेलको निम्ति चाकरी गर्ने निर्णय लिए, किनकि तिनले राहेललाई साह्रै माया गर्थे। लेआलाई विवाह गरेको एक हप्तापछि लाबानले याकूबलाई राहेल पनि दिए। अनि याकूब 7 वर्ष र केही वर्षसम्म लाबानको काम गर्न बसे। आजको खण्डबाट तपाईँ अनि मैले सिक्नुपर्ने पाठ चाहिँ छल गर्ने कार्यले याकूबलाई पछ्यायो। तिनले आफ्नो बुबालाई छल गर्यो अनि दाजु एसावबाट ज्येष्ठ अधिकार खोस्यो। बाबुको घरमा छलको बिउ रोपेको थियो अनि धेरै वर्षपछि तिनले त्यसको कटनी गर्न पर्यो। के यो हाम्रो निमित्त सिक्नुपर्ने पाठ होइन र? प्रश्न चिन्ह छ तपाईँ अनि मलाई। यदि हामीले कुनै छल र धोकाको बिउ रोपेका छौँ भने त्यसको परिणामले हामीलाई याकूबलाई झैँ पछ्याउँछ। गलाती 6:7 खण्डमा हामी आफैलाई जाँचौँ अनि परमेश्वर साथै हामीले छलेका मानिसहरूसँग क्षमा मागौँ। हालेलुया। आज तपाईँ अनि मैले अनि छल गर्छौँ, ढाँट्छौँ भने आज हामीले त्यो ढाँटेका कुराहरूले अनि अरूलाई ढाँटेको कुराहरूले आज तपाईँ अनि मलाई पछ्याइरहेको हुन्छ। अनि तपाईँ अनि म पनि त्यस्तै परिस्थितिमा हामी कोहीद्वारा पर्न सक्छौँ। जसरी याकूबले आफ्नो दाजु अनि बाउलाई छल गरेका थिए, त्यसरी नै उनको पनि जीवनमा अनि त्यसरी नै त्यही छलको कारणले गर्दा त्यसरी नै त्यही छलको कटनी गर्नु परेको हामी पाउँछौँ। अनि मामा लाबानले अनि छल गरेको हामी पाउँछौँ। आज तपाईँ अनि मैले जे रोप्छौँ अनि त्यसकै कटनी गर्छौँ। यसको मतलब हामीले जस्तो व्यवहार गर्छौँ अनि त्यस्तै समस्या अनि त्यस्तै कुराहरू हामीले प्राप्त गर्छौँ। त्यसैले तपाईँ अनि म गलाती 6:7 खण्डले भने चाहिँ हामी आफैलाई आफैले जाँचौँ अनि परमेश्वर साथै हामीले छलेका मानिसहरूसँग क्षमा मागौँ। तपाईँ अनि मैले गल्ती गरेका कुराहरूमा हामी क्षमा माग्नु पर्दछ। आउनुहोस्, आजको खण्डको लागि हामी प्रार्थना गरौँ। प्रभु येशू, कसैलाई धोका दिएको अनि कसैको मन दुखाएको भए हामीलाई क्षमा गर्नुहोस्। आवश्यकता पुरा गर्नलाई धैर्य गर्नु सकौँ। धन्यवाद बुवा, मेरो जीवनलाई आजको यस वचनले तपाईँले नयाँ आशा अनि नयाँ मोड दिनुभएको लागि बुवा धन्यवाद। छलीको जीवन छलको जीवन होइन, तर सत्यता र विश्वास अनि धैर्य र आत्मसंयमको जीवन दिनुहोस् बुवा। धन्यवाद। आशिष माग्दछु जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन।